उठ्ने बित्तिकै हिमाल देखिन पायोस्, यी हातले सदाई सदाई नेपाल लेखिन पायोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पायोस्। बिहान उठ्ने बित्तिकै हिमाल देखिन पायोस्। नमस्ते अनि गुड मर्निङ अनि शुभ बिहानी सम्पूर्ण नेपाली भाषी र नेपाली जात जातिका विभिन्न चार वा छत्तिसजनाका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूलाई चाहिँ म एकदमै खुसीको खबर दिँदैछु। यति बेलाको पछि म छु बिहानी पखको सुमधुर यो चराचुरुङ्गी फट्याङ्ग्रीहरूको आवाजको साथमा तपाईँहरूको माझमा मकालु हिमालको दृश्य लिएर आउनुहोस्। पक्कै पनि रमाइलो कुराकानी साथसाथै तपाईँहरू माझमा यस्तै यस्तै दृश्यहरूलाई हामी प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। डेफिनेटली रमाइलो हुनेछ। आउनुहोस् पक्कै पनि हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनका लागि भन्दा यति बेलाको बसाइमा तपाईँहरूको माझमा हामी यस्तै यस्तै कुराकानीलाई अगाडि बढाउँदै हामी तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। डेफिनेटली रमाइलो भइरहेको छ। अबको बसाइ भने तपाईँहरू माझमा हिमाल, मकालु हिमालको दृश्यलाई हेर्ने। त्यसै गरी मकालु हिमालदेखि सिधै यता यो पारिपट्टिको डाँडादेखिको यो चाहिँ पोखरी बजार हो। यो पोखरी बजार रहेको छ। त्यस पछाडि म तपाईँलाई चैँपुर बजारतिर लाँदैछु। पोखरी बजारबाट सर हामी गयौँ, अब हामी चैँपुर बजारमा पुग्नेछौँ। अब यो भनेको हाम्रो चैँपुर बजार रहेको छ है। डेफिनेटली रमाइलो छ यो दृश्यहरू। तपाईँहरू यदि भिजिट गर्न चाहनुहुन्छ भने यस्तो उग्रेको बेलामा आउनुहोस्। वरिपरि चाहिँ मजाले तपाईँले हेर्न चाहन्छु। यताबाट सर गइयो भने हामी यो पारीको डाँडा उतापट्टि गइयो भने ताप्लेजुङ पुग्न सकिन्छ। त्यसपछि यो डाँडा मुनि छ नुनढाकी भन्ने ठाउँ। आउनुहोस्, पक्कै पनि रमाइलो हुनेछ।